समस्याको निदान गर्नार्थ एकत्रित भई गत 3 वर्षदेखि सङ्घर्षरत छन्। साथै
के भन्छ, तर यो जम्मै कुरोलाई समेटेर हाम्रो भाग्य निर्माणको निम्ति आज हामीले तृणमूल
फ्ल्यास लाइट मोबाइलको अन गरिदिने हामी आग्रह गर्छौँ।
झोडा बनाऊ। हामीले यही बुझ्यौँ विकासको परिभाषा, यही बुझ्यौँ विकासको परिभाषा। हामीले इन्टिग्रेटेड डेभलपमेन्ट, सर्वाङ्गीण विकास भन्ने कुरो हामीले बुझ्यौँ न। इन्टिग्रेटेड डेभलपमेन्ट कसरी गर्नुपर्छ त्यो हामीले बुझ्यौँ न। बाटो बनाइदियो भने गाउँमा मान्छे खुसी, ताली माडा खुसी, त्यो त हाम्रो बेसिक निड हो।
दाजु, पहाडमा तपाईँहरूको सङ्गठन दिन प्रतिदिन बलियो हुँदै गइरहेको देख्न पाइरहेको छ र आउने 2021 को विधानसभा चुनावमा तपाईँहरू अब कतिको आशावादी हुनुहुन्छ?
भाइले फेरि यहाँ अब इम्प्लोइजहरू जोइन गर्दैछ कि इलेक्सनकै कुरा गर्नुभयो। जहिले पनि मैले बारम्बार भन्दै आउँदैछु, पोलिटिकल पार्टी लन्च भइसकेपछि, सुरु गरेपछि सङ्गठन विस्तार गर्ने उसको प्राइम कर्तव्य हुन्छ।
अच्छा।
अनि हामी सङ्गठन विस्तार गर्दैछौँ। उहाँहरू आज एउटा एकीकृत कर्मचारी सङ्गठन दार्जिलिङमा मात्रै 2500 जस्तो, कालिम्पोङ छ, मिरिक छ भन्दाखेरि मोटामोटी मैले बुझ्दाखेरि जति पनि उहाँको ग्रुप सी र ग्रुप डीको कर्मचारीहरू छ, 90% चाहिँ सायद हामी तृणमूल कङ्ग्रेससँग उहाँहरू विश्वास राख्नुभएको छ।
हजुर।
र यसले गर्दाखेरि यो ठुलो हाम्रो सङ्गठनलाई ठुलो यसले टेवा पुग्छ।
हजुर।
अनि जहाँसम्म उहाँहरूको समस्याको कुरा छ, म सायद पहिला डिजिएससीमा पनि काउन्सिलर भएकोले गर्दाखेरि अनि म स्वयंले यो धेरै त्यति बेला एडहक अथवा त्यति बेला एडहक भन्थ्यो, एडहक अपोइन्टमेन्ट हुँदै थियो, उहाँहरूलाई धेरैलाई रेगुलराइज गरेको पनि यही मेरो हातले हो, यही डिजिएससीभित्रै रेगुलराइज गरेको हो, कलकत्ता जानु पनि परेको थिएन। र मलाई लाग्छ जुन समस्या छ, अघि उहाँले कुरा राख्नुभयो, यो धेरै स्याङ्सन पोस्टको अगेन्स्टमा पनि हामीले कुरा गर्दैछौँ भन्ने, कहीँ कतै यहाँ विल पावरको कमी पनि म देख्दैछु। अघि पनि मैले आफ्नो भाषणमा भने, कहीँ कतै एटिट्युडको पनि कमीको म कुरा देख्दैछु। Will power, attitude, यो थाहा भएन भने, यो छैन भने यो काम गर्न सकिँदैन। एटिट्युड पनि हुनु पर्यो नि त। कहीँ कहीँ विल पावरको पनि कमी देख्दैछु म, अनि एटिट्युडको पनि कहीँ न कहीँ त्यहाँ क्वेसन छ। यसले गर्दाखेरि उहाँहरूको जुन चाहिँ अब समस्या छ, हामी कहाँ आउनुभएको छ, हामीले विगत दिनहरूमा पनि यो प्राइमेरीको, सेकेन्डरीको जो जेन्युन भलिन्टियर्स थियो 305 जना, त्यहाँदेखि पछि 137 जना जेन्युन भलिन्टियर्स हाम्रो आँखाले देखेको र उहाँहरूको मुद्दालाई हामीले, उहाँहरूले रिभोल्ट गर्यो, एउटा रिभोल्ट गर्यो, तपाईँहरूले देख्नुभयो, पुतला जलाउने काम के हो, रिभोल्ट गरेर उहाँहरूले हामीसँग जोइन गर्नुभयो। अनि हामीले मुख्यमन्त्रीलाई त्यो कुरो जनाइसकेपछि मुख्यमन्त्रीले कालिम्पोङको डिस्ट्रिक्ट घोषणा गर्दाखेरि उहाँले भन्नुभएको थियो, तिमीहरूको समस्या म 6 महिनाभित्रमा चाहिँ समाधान गरिदिन्छु भनेको थियो। तर 6 महिना पुग्नु 2 दिन अगाडि चाहिँ अपोइन्टमेन्ट लेटर आउनु, एसएससीबाट रेकमेन्डेसन आउनु सुरु भएको, यसरी पुरा गरेका थिए। यसले गर्दाखेरि त्यहाँदेखि पछि प्राइमेरीको भयो, त्यसरी नै हामीले गऱ्यौँ।
तर दाजु, एउटा कुरो, विगत दिनमा जो तपाईँहरूले स्थायीकरण गराउने जो काम गर्नुभयो त्यति अलिकति थोरै मात्रामा थियो, तर जो अहिले अस्थायी कर्मचारी जो छन् उनीहरू बृहत रूपमा छन्। र यो बृहत रूपमा तपाईँले स्थायीकरण गर्नुको लागि कतिको तपाईँहरू यसको लागि प्रिपेयर हुनुहुन्छ, तयारी हुनुहुन्छ?
उहाँले अघि नै उहाँले अघि नै भन्नु, जति पनि छ स्याङ्सन, त्योभन्दा बेसी स्याङ्सन पोस्ट छ भन्दैछ।
अच्छा।
एट ए टाइम यत्रोजनालाई स्थायीकरण गर्ने के पोसिबिलिटी छ सरकारको तर्फबाट?
होइन, स्याङ्सन पोस्ट जुन चाहिँ छ, अब स्याङ्सन पोस्टको अगेन्स्टमा चाहे त्यो 100 होस्, चाहे 5000 होस्, चाहे 10,000 होस्, त्यो स्याङ्सन पोस्टको कुनै क्रिएसन अफ न्यू पोस्टको कुरा छैन यहाँ।
अच्छा।
क्रिएसन 5000 पोस्ट नयाँ क्रिएट गर्नु भनेको अर्को कुरा हो। तर उहाँहरूकोबाट तपाईँहरूले सुन्नुहुँदैछ कि अलरेडी थुप्रै स्याङ्सन पोस्ट छ यहाँ, स्याङ्सन पोस्ट छ। अनि यसमा मैले भने नि, विल पावरको पनि यो छ, विल पावरको कुरा छ।
1980 सालदेखि 1995, 96, 97सम्म कुनै प्रकारको नियुक्ति नै थिएन पहाडमा। पहाडमा नियुक्ति नै थिएन। त्यति बेला म काउन्सिलर, एडुकेसनको स्कुल बोर्डको चेयरम्यान थिएँ। I was the first person to start appointment process in the hill.
भन्नु मतलब तपाईँहरू यो जो अस्थायी
मैले यहाँ कुरा भने नि, अलिकति यहाँ क्यालिबर, दक्षताको कुरा छ, यहाँ विल पावरको कुरा पनि छ, अनि एटिट्युडको कुरा पनि छ। एटिट्युडको कुरा पनि, यो तिनवटा कुरो चाहिँ यहाँ कहीँ न कहीँ कमी हुँदाखेरि उहाँहरू यसरी भएको, नत्र भने त्यति बेला पनि थुप्रै रेगुलराइज भएको हो नि त। आइटिआईमा म तल टुङको आइटिआईमा म चेयरम्यान थिएँ। चेयरम्यान हुँदाखेरि त्यहाँको एडभाइजरी बोर्डको म चेयरम्यान हुँदाखेरि त्यहाँको जति पनि यो क्याजुअल इम्प्लोइजहरू थियो, सबै रेगुलराइज भयो, सबै रेगुलराइज भए। पछिबाट, पछि थपेकाहरू म भन्न सक्दिनँ, जब म थिएँ सबै रेगुलराइज भए। भन्नुको अर्थ कहीँ न कहीँ टेक्निक्यालिटिज, एटिट्युड, will power, क्यालिबरको कुराहरू पनि यहाँ देखा पर्दैछ। अनि अघि पनि मैले भाषणमा, मेरो सम्भाषणमा भने, हामीले जे पाएको छौँ त्यसलाई संस्थागत गर्न सकेको छैनौँ। संस्थागत गर्यो भने इन्टिग्रेटेड डेभलपमेन्टको कुरा आउँछ नि त।
हजुर दाजु, एउटा कुरो जो अब त्यो तपाईँले भनिहाल्नुभयो, अरूकोमा त्यो दक्षता थिएन, will power थिएन, अब यो
होइन, दक्षता छैन भन्ने कुरो होइन, कहीँ कहीँ त्यो त्यस्तो देखा पर्दैछ, देखा पर्दैछ।
कमी त्यो हिल टिएमसीकोमा त्यो पूर्ण छ भन्ने एउटा तपाईँले नि इन्डाइरेक्टली बताउनु हुँदैछ। यो अस्थायी कर्मचारी जो छन् उनीहरूलाई स्थायीकरण गर्नुको लागि तपाईँहरू कटिबद्ध हुनुहुन्छ, वचनबद्ध हुनुहुन्छ?
मैले अघि भने हाम्रो भिजन पनि छ, हाम्रो मिसन हो, मिसनदेखि हाम्रो भिजन पनि छ, मिसन विथ भिजन छ तृणमूल कङ्ग्रेसको। हामी मिसन विदाउट भिजन चाहिँ हामीले पार्टी सङ्गठन गरेका छैनौँ। हाम्रो मिसन छ अनि हाम्रो भिजन पनि छ। पहाडलाई कसरी अघि लाने, इन्टिग्रेटेड डेभलपमेन्ट कसरी पहाडको गर्ने, त्यो हाम्रो एउटा मिसन छ अनि अघि हाम्रो भिजन छ।
सुन्नुहोस् न दाजु, लास्ट क्वेसन कि अब कति जस्तो पर्खिनु पर्ला अब?
त्यो समय सीमा हामी यहाँबाट भन्न सक्दैनौँ, उहाँहरूसँग हामी अझै बस्छौँ। आज त उहाँहरूको तृणमूल कङ्ग्रेसको परिवारमा उहाँहरू सदस्यको रूपमा हामीसँग सम्मिलित हुनुभयो। अब उहाँहरू हाम्रो पार्ट अफ our family भयो। त अब हामी उहाँहरूसँग बस्छौँ, कुरा गर्छौँ, स्ट्राटेजी तयारी गर्छौँ, स्ट्राटेजी बनाएर कसरी अघि बढ्नुपर्ने त्यो सबै उहाँहरूसँग बसिकन सरसल्लाह गरेर ट्रान्सप्यारेन्ट म्यानरमा कहाँ डिफिकल्टिजहरू छ त्यो हामी सल्लाह गर्छौँ।
कहिले बस्नुहुन्छ? कहिले बस्नुहुन्छ दाजु तपाईँ?
हामी चाँडै बसिहाल्छौँ उहाँहरूसँग बसेर एउटा स्ट्राटेजी तयारी।
मैले तपाईँलाई अघि फर्स्ट क्वेसन जो मैले गरेको थिएँ, म फेरि त्यही नै क्वेसन दोहोऱ्याउन चाहन्छु। वर्तमानमा जो हिल टिएमसीको सङ्गठन साथै मजबुती देखा पर्दैछ र यसले 2021को चुनावमा कतिको प्रभाव पार्न सक्ला?
त्यो त अब अवश्य पनि पार्छ नि।
अच्छा।
अवश्य पनि पार्छ नि।
2021को चुनावमा तपाईँहरू पहाडको तीनवटा सिटमा आशावादी हुनुहुन्छ?
मैले भने नि, हाम्रो कुनै पनि पार्टी गरेपछि सङ्गठन विस्तार हो, इलेक्सन लड्नु उसको लक्ष्य हुन्छ।
होइन, मैले चाहिँ तपाईँसँग चाहिँ जान्न चाहेको कुरो विगत दिनको जो चुनावहरू भयो र अहिले त्यो चुनाव जो भयो र अब जो 21को हुने चुनाव, त्यसमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ भन्न चाहेको पहाडको तीनवटा सिटमाथि?
पहाडको तिनै सिट लान्छ नि तृणमूल कङ्ग्रेसले।
ए, सिट लान्छ।
लान्छ नि।
भनेपछि हिल टिएमसीले उसो भए आफ्नै क्यान्डिडेट दिने पनि सोच बनाएको छ दाजु?
त्यसमा यो जुन पार्टीको माथिल्लो स्तरको कुराहरू, त्यो विषय लिएर म अहिले कमेन्ट गर्न, टिका टिप्पणी गर्न चाहदिनँ। तर आजको दिनमा तृणमूल कङ्ग्रेसको जुन प्रकारको वृद्धि भइरहेको छ, जुन विस्तार भइरहेको छ, यो तीनटा सिट तृणमूल कङ्ग्रेसले लान्छ। किन एउटा यसमा विश्वास छ भन्दाखेरि हाम्रो मानिसहरूले अहिले पहाडवासीले व्यावहारिक राजनीतिमा विश्वास गर्न थालेको छ।
तर दाजु, एउटा कुरो जो अहिले बजारमा चर्चा पनि चल्दैछ, टिएमसी गोजामुमो 1, गोजामुमो 2 जो छ, आजको दिनमा उनीहरू एउटै मञ्चमा जो देखा पर्दैछ, तर यसरी एक अर्कामा तानातान भएको देख्दा यो तपाईँहरूलाई कतिको फाइदाजनक होला?
यो तानातानी होइन नि। यो तानातानी भन्दैन नि यसलाई। उहाँहरूले तृणमूल कङ्ग्रेसमा आस्था राख्नुभएको सिम्पल कुरा हो। तानातानी होइन नि त यो त। उहाँलाई कसैलाई विक बनाउनु होइन नि त यो तानातानी।
होइन, यो उहाँहरू हाम्रोमा आस्था राखेर आउनु भएको।
हस्, हुन्छ, धन्यवाद। हस्, धन्यवाद।
नमस्कार। आज हामीले सम्पूर्ण कर्मचारीहरूको भविष्यलाई केन्द्रित गरेर र आजसम्म हाम्रो जुन चाहिँ एउटा एक्सपिरियन्स थियो, एउटा अनुभव थियो र कतैबाट पनि हाम्रो यो समस्या समाधान नहुँदा हामीले यो एउटा आज तृणमूल कङ्ग्रेसको हात समातेर है, उहाँको छत्रछायामा गएर र हाम्रो यो जुन चाहिँ मुद्दा छ, स्थायीकरणको मुद्दा र डाइजिन हार्नेसको मुद्दाहरू छ, यो दुईवटा मुद्दाको समस्या समाधान गर्नुको लागि चाहिँ आज हामीले तृणमूल कङ्ग्रेसको हात समातेका छौँ र हामीले सुश्री ममता ब्यानर्जीको छत्रछायामा जाने एउटा निधो गरेर आज हामी यहाँ सम्पूर्ण कर्मचारीहरूको उपस्थितिमा हामीले यो झन्डा ग्रहण गर्ने काम गरेका छौँ।
आज टोटल कति कर्मचारीहरू तपाईँहरू यता तृणमूल कङ्ग्रेसमा सामेल हुनुभयो? कर्मचारीहरू कति टोटल दार्जिलिङका?
दार्जिलिङबाट कमसेकम 3000 जस्तो एउटा उयो छ, कर्मचारीहरू छ है। र तीमध्ये अहिले हामीले हेर्दाखेरि लगभग 2500 जस्तो चाहिँ यहाँ उपस्थिति छ है। र जग्गाको उयो अभाव हुँदा सबैजना प्रायः बाहिरतिर तपाईँहरूले देख्नुभयो है। र सम्पूर्ण कर्मचारीहरूको एउटै भनाइ छ है, सम्पूर्ण कर्मचारीहरूको जुन चाहिँ इन्टरनल एउटा उनीहरूको एउटा लगाव, झुकाव हामीले के देख्यौँ भनेदेखि, होइन, किन हात घुमाएर यो कान समाउने, होइन, सिधै कान समाउ न, सोझो कान समाउ भन्ने सबैको एउटा धारणा थियो। यानि कि सिधै जाउँ न, ममता दिदी दिने उहाँ नै हुनुहुन्छ र उहाँकै छत्रछायामा जाउँ न भन्ने चाहिँ सबैको नै एउटा मनोभाव हामीले बुझेर नै आज हामीले यो पाइला चालेको हो।
सुन्नुहोस् न, अस्ति पहिला तपाईँले यो जो सङ्गठन जो छ तपाईँहरूको, तपाईँले भन्नुभएको थियो यो गोजामु विनय गुटको यो भातृ सङ्गठन हो भनेर भन्नुभएको थियो। अनि त्यसपछि तपाईँहरू एउटा स्वतन्त्र रूपमा काम गर्ने जो कुरा गर्नुभएको थियो र गोजामु टूले एउटा छुट्टै एउटा सङ्गठन खोल्ने कुरा गर्दा फेरि तपाईँले भन्नुभएको थियो हामीले उहाँलाई दङ्गाएको मात्रै हो र हामी उहाँहरूकै नि भातृ सङ्गठन हो भनेर भन्नुभएको थियो। आज हठात तपाईँले फेरि टिएमसीको झन्डा समाउनुमा त्यो बाध्यता के पर्यो?
अब तपाईँहरूलाई अब वास्तवमा तपाईँहरूलाई विदित भएकै कुरो हो कि हामी एकीकृत कर्मचारी सङ्गठन एउटा स्वतन्त्र एउटा कर्मचारी सङ्गठन भएर हामीले गठन गरेको हो पहिला मिरिकमा है। के अरे हाम्रा के अरे विनयज्यूले है, विनय तामाङज्यूले पनि भन्नुभएको कर्मचारीहरूको सङ्गठन चाहिँ के हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ है भनेर उहाँले भन्नुभएकै हो। तर पछि गएर हामीलाई एउटा चिठी उहाँहरूले पठाउनु भयो। हामी स्वतन्त्र थियौँ त्यति बेला है। पहिला हामीले जकसलाई नै एउटा लिएर गर्ने कोसिस गऱ्यौँ र उहाँले नै भन्नुभयो, होइन, जकस गर्दाखेरि कलकत्ताले तिमीहरूको मान्दैन र त्यसले गर्दाखेरि तिमीहरू फेरि एउटा स्वतन्त्र रूपमा एउटा नयाँ एउटा सङ्गठन गठन गर्नुपर्छ भन्दा चाहिँ हामीले एकीकृत कर्मचारी सङ्गठन गठन गरेको। र पछिबाट फेरि हामीलाई एउटा चिठी आयो हाम्रो केन्द्रीय समिति अब विनय तामाङकै हस्ताक्षरमा कि अब उसो तिमीहरूले सङ्गठनको भातृत्व के अरे स्वीकार गर्ने हो कि होइन, तपाईँहरूले भातृ सङ्गठनको रूपमा बस्ने हो कि होइन भनेर हामीलाई फेरि चिठी आयो। हुन त त्यो दिनसम्म पनि हामी उहाँहरूकै एउटा छत्रछायामा, उहाँहरूको एउटा दिशानिर्देशमा हामीले अगाडि बढाइरहेको थियौँ। पछि त्यो चिठी आयो। त्यो चिठी आउँदा पनि हामीले त्यसलाई सहर्ष स्वीकार गरेर उहाँहरूको भातृ सङ्गठनको रूपमा हामीले बसेको थियौँ है। र यो 3 वर्षको अन्तरालमा हामीले कति बिन्ती बिछायौँ है। उहाँहरूले नै भन्यो हामीलाई कलकत्ता लिएर जान्छौँ है, तर त्यो पोसिबल भएन। र अब उहाँहरूले कलकत्तामा गएर के कस्तो कामहरू गर्नुहुँदै थियो। हामीले एडमिनिस्ट्रेटिभ रूपमा त हामीले सबै काम गऱ्यौँ। हामी एउटा स्टाफ भएको हैसियतले कर्मचारीको हितमा एडमिनिस्ट्रेटिभ लेभलमा जुन काम गर्न सकिन्छ त्यो काम हामीले गऱ्यौँ। कति पोस्ट भ्याकेन्ट छ, कति अब हामीलाई पैसा लाग्छ होइन, एडिसनल फाइनेन्सियल एडिसनल कति लाग्छ, त्योहरू सबै हर हिसाबदेखि लिएर डल्लै हामीले हिल एफेयर्समा पुऱ्यायौँ, हिल एफेयर्सले फाइनेन्समा पुऱ्यायो है। अहिले अब सिएसको टेबलमा छ त्यो, हामीलाई नलेज भएको अनुसार।